अनुसन्धानकर्ता नुमनाथ प्याकुरेलज्यूमा जान्छु। उहाँ समाजशास्त्रको अध्यापन पनि गराउनुहुन्छ र गान्धीको सिद्धान्त समुदायको लागि थियो, बुद्धको सिद्धान्त व्यक्तिको निर्वाणको लागि थियो, मुक्तिको लागि थियो। विगत हेऱ्यौँ भने बस्तीका बस्ती धेरै चाहिँ पुरै जलाइएको छ आफ्नो सिद्धान्त लाद्नको लागि। अब मार्क्सवादको झन्डा बोकेर नरसंहार गर्नु स्टालिन, लेनिन, पोलपोट, चाउचेस्कुहरूको कमजोरी देखिन्छ। तर हजुरले हाम्रो यो स्थितिगत्यात्मक प्रगतिवादलाई यो कपुतन्त्रे घालमेल पिएर बसेका स्वाटहरू भनेर पनि यहाँ लेखिएको छ। यस्तो तस्बिरबाट अथवा यसबाट योलाई हटाएर अथवा यसलाई परिष्कृत गरेर स्थितिगत्यात्मक प्रगतिवाद कसरी लागू लगाउन सकिन्छ नेपालमा भन्ने बारेमा प्रस्तावित दिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सभामा उपस्थित सम्पूर्ण अग्रजहरूप्रति नमन, प्यानलमा बस्नुभएका प्यानलिस्टहरूलाई सम्मान र सम्पूर्ण श्रीदेजनहरू जो प्रत्यक्ष र परोक्ष रूपमा यहाँनिर भएको छ सबैलाई म मेरो तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। बहुत जटिल, लम्बे चौडे, नसम्झौँला कि भन्ने पनि भइरहेछ मलाई होइन। धेरै कुरा समेट्नुभयो प्रश्नमा हजुरले। म सम्झिए जति म जवाफ दिने प्रयास गर्छु। नेपालकै सन्दर्भबाट म अगाडि बढौँ जस्तो लाग्छ मलाई, किनभने नेपालमा प्रगति गर्ने भनेर धेरै पटक प्रयास भएका हुन्। किनभने जङ्गबहादुरको उदय पनि समाजको तत्कालीन अवस्थामा सुधार गर्नका लागि त्यो स्थितिबाट बाहिर निस्केर त्योभन्दा राम्रो स्थिति सुदृढ गर्नका लागि नै हो भन्ने लाग्छ मलाई। गर्दै जाँदाखेरि उनले निरङ्कुशता लाद्दै गए, त्यो आफ्नो कुरा हो। तर पृष्ठभूमिमा जुन गुटबन्दी थियो, षड्यन्त्र थियो, मारकाट थियो अनि अस्थिरता थियो, जो कोही पनि दरबारमा जाँदाखेरि कुनै न कुनै एउटा गुटमा बस्नुपर्ने अनि षड्यन्त्रको चाहिँ शिकार बन्नुपर्ने जो परिस्थिति थियो, त्यो स्थितिबाट उनले चाहिँ निकास दिनका लागि प्रयास गरे होला। 104 वर्षको इतिहास हामीले त्यहाँ बितायौँ। अब राणा शासन जहानिया भयो, अब प्रजातन्त्र लोकतन्त्र चाहिन्छ भनेर सङ्घर्ष भए। अब सङ्घर्ष पनि अब कताबाट आयो भन्ने कुरो छ फेरि, किनभने नेपालमा 2007 सालको क्रान्ति नेपालमा आउँदै गर्दाखेरि भारत भर्खर स्वतन्त्र भएको थियो अनि दोस्रो विश्वयुद्ध पनि भर्खर समाप्त भएको थियो अनि स्वतन्त्रताको लहर सँगसँगै प्रजातन्त्र पनि सँगसँगै आयो। राज्यहरू स्वतन्त्र हुने अनि प्रजातन्त्र अभ्यास गरिने हुँदै गर्दाखेरि नेपालमा पनि त्यो प्रसङ्ग आयो र नेपालमा प्रजातन्त्र स्थापना गरिएको प्रयासमा धेरैले बलिदान पनि गरे। बहुत रमाइलो प्रसङ्ग के छ भने 7 सालको परिवर्तन पछाडि जुन प्रजातन्त्र नेपालमा ल्याइयो, अब हामीले स्थितिगत्यात्मक प्रगतिवादको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ जुन चिजले नेपाललाई अगाडि बढाउँथ्यो, जुन चिज नेपाली समाज, नेपाली संस्कृति र नेपाली समाजको संरचनासँग मेल खाने चिज थियो, त्यो चिज यदि नेपालमा कार्यान्वयन गरिएको भए सायद देशको स्थिति अलिक फरक हुन्थ्यो होला भन्ने लाग्छ मलाई। किनभने नेपाली समाजको संरचना एक किसिमको छ, सांस्कृतिक संरचना अर्को किसिमको छ, आर्थिक संरचना एक किसिमको छ, तर नेपालमा विभिन्न विचारधारा अथवा अग्रगामी विचारधारा भनेर कि त साम्यवाद भनेर आए, कि त प्रजातन्त्र भनेर आए, कि त पुँजीवाद भनेर आए, यी विभिन्न विचारधाराहरूको चाहिँ प्रयोग गरिँदै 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 आउँदाखेरि अहिले करिब करिब 2065-63 सालको आन्दोलन पछाडि नेपालमा आएको जुन परिवर्तन छ, यो परिवर्तनमा पनि नेपाली समाजको जुन मौलिकता थियो, नेपाली समाजको जुन प्राचीनताबाट अविच्छिन्न भएर अगाडि बढेको जुन ज्ञान परम्परा थियो, त्यो ज्ञान परम्परालाई मूल धारमा राख्न सकिएको भए देशको स्थिति सुदृढ हुन्थ्यो होला। तर परीक्षण गर्ने सिलसिला के रह्यो भने कुनै समाजमा कुनै समय काल परिस्थितिमा राम्रो मानिएको र राम्रो गरिएको भने जुन चिज कुनै समाजमा प्रतिपादन हुँदाखेरि त्यसले त्यो समाजलाई केही न केही रूपान्तरण पनि गर्यो, राम्रै प्रगति पनि गर्यो होला त्यो समाजलाई। किनभने अघि प्रसङ्ग पनि उठ्यो, हरेक समाजको सामाजिक सांस्कृतिक संरचना बेग्ला बेग्लै हुने भएकाले विशुद्ध साइन्स, प्योर साइन्स र सामाजिक विज्ञान चाहिँ सापेक्ष हुन्छन्। प्योर साइन्स चाहिँ सबैतिर एकनासको हुन्छ, तर सामाजिक विज्ञान चाहिँ समाज विषय फरक हुन्छ, सापेक्ष हुन्छ भन्ने दृष्टिकोणबाट हामीले हेर्दाखेरि के रहेछ भने समाजवाद कुनै परिस्थितिवश, कुनै पृष्ठभूमिमा कुनै समाजको तत्कालीन परिस्थितिलाई सम्बोधन गर्नका लागि विकसित गरियो, त्यो चिजले कुनै ठाउँमा त्यसले राम्रो गर्यो अथवा नराम्रो गर्यो, जे गर्यो भने पनि परिवर्तन दियो, स्थायित्व दियो, त्यो समाजलाई प्रगतिको बाटोमा हिँडायो। त्यही चिज नेपालमा ल्याउँदाखेरिको स्थिति हामी देखिरहेका छौँ। अहिले समाजवादी मात्रै भन्ने पार्टीहरू पनि झन्डै झन्डै 100 भन्दा बढी नै होला।
र पुँजीवाद जुन चिज अहिले हामी चाहिँ आदर्श मानिरहेका छौँ, विकासको मापक पनि त्यसैले मानिरहेका छौँ। अनि पुँजीवादको पनि नेपालमा अभ्यास गर्दै जाँदाखेरि विशुद्ध पुँजीवाद अथवा शुद्ध ढङ्गले अथवा पुँजीवाद जसरी अभ्यास गरिनु पर्थ्यो त्यसै ढङ्गले पुँजीवाद आयो। त्यस कारणले गर्दाखेरि जुन चिजहरू नेपालमा आए ती सबै बाहिरबाट आयातित गरिए र आयात गरिएको पनि के थियो भने कुन समय, कुन सन्दर्भ, कुन सामाजिक परिवेश अनि कुन सामाजिक सांस्कृतिक संरचनासँग मेल खाने किसिमका विचारधारा थिए भन्ने कुराको हेक्का नगारिकन हामीले अन्धाधुन्द ती चिजलाई यहाँ चाहिँ अभ्यास गर्दाखेरि यो चाहिँ विषाक्त हुन गयो। जस्तो अघि प्रसङ्ग यहाँ आइसक्यो, पुँजीवाद र साम्यवाद अथवा कम्युनिजमको फ्युजनबाट बनेको कपुतन्त्र भनेर। किनभने पुँजीवाद र साम्यवाद अथवा कम्युनिजम भनेका चाहिँ यी चाहिँ एकअर्काका प्रतिस्पर्धी प्रतिद्वन्द्वी विचारधारा हुन् र प्रतिस्पर्धी प्रतिद्वन्द्वी विचारधाराहरूको फ्युजनबाट बनेको चिज अझ बढी विषाक्त हुँदो रहेछ, जसको परिणाम आज हामी भोगिरहेका छौँ। किनभने 2007 सालभन्दा आजसम्मको नेपालमा आएका जति पनि प्रगतिहरू छन्, जति पनि परिवर्तनहरू छन्, ती परिवर्तनलाई विभिन्न सिद्धान्तहरू भनेर ल्याइएका जुन विचारधारा, ती विचारधाराहरूको सफल असफल प्रयोगबाट हामी जे भोगिरहेका छौँ, यो चिजबाट अब मुक्ति पाउनका लागि हामीले स्थितिगत्यात्मक प्रगतिवादलाई एकपल्ट निहाल्ने भने हामी के पाउँछौँ भने स्थितिगत्यात्मक प्रगतिवाद चाहिँ नेपालको समाज, नेपालको संस्कृति, नेपालको मौलिक अर्थतन्त्र, नेपालको प्राचीनतासँग अविच्छिन्नता राख्ने, त्यसबाट चाहिँ अटुट रूपमा अगाडि बढ्ने तर परिवर्तनलाई पनि आत्मसात गर्ने भएको कारणले गर्दाखेरि समाजवादका विभिन्न स्वरूपहरू विभिन्न समाजमा अघि तपाईँले नै नाम लिइहाल्नुभयो, पोलपोटका नामदेखि लिएर गोन्जालोका नामदेखि लिएर मार्क्स लेनिनका कुरादेखि लिएर विभिन्न दार्शनिकहरूका नाम पनि आए। ती सबैलाई हामीले सम्मान गर्नुपर्छ। त्यसलाई हामीले चाहिँ नाम सुन्ने बित्तिकै आलोचना गरिहाल्नुपर्ने, खण्डन गरिहाल्नुपर्ने, निन्दा गरिहाल्नुपर्ने पनि होइन। र हाम्रो दृष्टिकोण के हुने हो, हामी कहाँबाट उभिएका छौँ र कहाँ निहाल्दैछौँ भन्ने कुरा नै हो। हामी नेपालमा छौँ र नेपाली समाजलाई निहाल्दैछौँ, नेपाली संस्कृतिलाई निहाल्दैछौँ, नेपालको अर्थतन्त्रलाई निहाल्दैछौँ, नेपाली समाजको मनोविज्ञानलाई निहाल्दैछौँ। त्यस कारणले गर्दाखेरि हामीले निहाल्ने भनेको नेपालबाट हो र नेपाली समाजलाई निहाल्ने, नेपाली संस्कृतिलाई निहाल्ने भएको कारणले गर्दाखेरि नेपाली समाजको जो मूलधार छ, प्राचीनताबाट अविच्छिन्न भएको तर स्थितिगत्यात्मक हुँदै प्रगति गर्दा अगाडि बढेको जुन मूलधार छ, त्यो मूलधारसँग सुहाउँदो किसिमको विचारधारा भयो भने नेपाली समाज अगाडि बढ्छ। त्यस कारणले गर्दाखेरि आज हामी जुन सन्दर्भमा नेपाली समाजको सन्दर्भमा स्थितिगत्यात्मक प्रगतिवाद भन्दै गर्दाखेरि नेपाली समाजको स्थिति, नेपाली समाजको गति र प्रगतिलाई जसरी आकलन गरिरहेका छौँ त्यसरी नै अरू संसारका सबै समाजमा त्यही नै हुनुपर्छ भन्ने भने पनि त्यो पनि गलत हुन्छ। किनभने हाम्रो समाजको मौलिकता, हाम्रो समाजको प्राचीनता, हाम्रो समाजको वस्तुस्थिति एउटा छ। हाम्रो समाजको सामाजिक संरचना जस्तै अर्को समाजको सामाजिक संरचना नभएको कारणले गर्दाखेरि जे जे नाममा विचारधारा यहाँ ल्याइयो भने पनि ती चिजले प्रगति गर्दो रहेनछ, नेपाली समाजको उन्नति भलो गर्दो रहेनछ, नेपाली समाजलाई झन् झन् पछाडि धकेल्दो रहेछ भन्ने कुराको व्यवहारिक रूपमा हामीले चाहिँ अनुभव गरिरहेको कारणले गर्दाखेरि नेपाली समाजको प्राचीनताबाट अविच्छिन्न भएर अगाडि बढिरहेका जुन विचारधाराहरू छन्, मौलिक विचारधाराहरू छन्, ती विचारधाराहरूलाई आत्मसात गर्ने स्थितिगत्यात्मक प्रगतिवादले मात्रै नेपाली समाजलाई सही अर्थको प्रगति गराउँछ भन्ने कुरामा म विश्वस्त छु। र यही दृष्टिकोण अरूले अरू समाजमा त्यो समाज सापेक्ष ढङ्गले गरिनुपर्छ र यो स्थितिगत्यात्मक हाम्रो सन्दर्भ एउटा होला, अर्को समाजको सन्दर्भ अर्कै होला, तर स्थितिगत्यात्मक प्रगतिवादले सङ्केत गरेको जो चिज छ त्यो चिज आजको समयमा, वर्तमान समयमा सबैभन्दा उत्कृष्ट छ भन्ने मलाई लाग्छ। धन्यवाद।
धन्यवाद नुमनाथ प्याकुरेलज्यूलाई।